दर्शक तपाईँले देखिराख्नु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एनपिएलको लागि धमाधम चारैतिर कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रस्तुत गरिराखेका छौँ। मौसम एकदमै क्लियर रहेको छ भने एनपिएलको लागि यहाँ जति कामहरू हुनुपर्ने थियो, फ्लड लाइटको जति कामहरू हुनुपर्ने थियो, सोचे जति कामहरू भइराखेको छैन भने 50-50 चान्स रहेको छ। फ्लड लाइटमा गेम हुन नै सक्छ, नहुन नै सक्छ, किनभने यहाँ धेरै कामहरू बाँकी रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो तिनवटा 4 नम्बर, 5 नम्बर र 6 नम्बर फ्लड लाइट सकिएको थियो भनेर जानकारी आएको थियो। तर आज पनि यहाँ बिहानदेखि धमाधम यहाँ 5 नम्बर फ्लड लाइटमा कामहरू भइराखेको छ। यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यो 5 नम्बर फ्लड लाइटमा चाहिँ लाइट जडान गरेर सकिएको थियो भनेर भनिएको थियो। तर अहिले पनि दुईजना टेक्निसियनहरू चढिराख्नु भएको छ भनेपछि यहाँ अझै यो लाइट जडान भइसकेको 5 नम्बर, 6 नम्बर र 4 नम्बर फ्लड लाइटमा पनि अझै काम बाँकी रहेको जस्तो देखिन्छ, किनभने 5 नम्बरमा सबै काम सकिएको भनेर जानकारी आएको थियो। हामी देख्न सक्छौँ भरिभराउ भएको यो 5 नम्बर फ्लड लाइट अझै काम बाँकी रहेछ भने यतापट्टि यो 6 नम्बर फ्लड लाइटमा अझै जुन लाइटहरू जडान गर्न बाँकी रहेको देखिन्छ र यतापट्टि 4 नम्बर फ्लड लाइटमा पनि अझै काम बाँकी रहेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि यहाँ धेरै कामहरू फ्लड लाइटको बाँकी रहेको छ। दर्शक तपाईँले देखिराख्नु भएको छ अहिले यो ग्राउन्डमा चाहिँ पेल्ने कामहरू, खेल्ने ठाउँमा चाहिँ पेल्ने कामदेखि लिएर घाँस काट्ने कामहरू भइराखेको छ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। मौसम पनि उग्रिएको छ। त्यो ग्राउन्डको चारैतिर अहिले कामहरू भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। चारैतिर तीव्र रूपमा एनपिएलको लागि तयारी भइराख्दाखेरि यहाँ धेरै संरचना, धेरै सरसफाइदेखि लिएर यहाँ धेरै कामहरू गर्न बाँकी रहेको छ। हामी तपाईँलाई यो दृश्य प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। कतै फ्लड लाइटको कामहरू भइराखेको छ, कतै रोडको कामहरू भइराखेको छ, कतै बार लगाउने कामहरू भइराखेको छ। यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो तिनवटा फ्लड लाइट अझै जडान हुन बाँकी रहेको छ, जसमध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बर फ्लड लाइट अझै जडान हुन बाँकी रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिर एकदम रेडी अवस्थामा रहेको छ भने बाँकी कामहरू पनि भइराखेको देखिन्छ। र यतापट्टि भिआइपी ब्लक पछाडि पनि कामहरू भइराखेको छ र 3 नम्बर फ्लड लाइटमा चाहिँ अहिले तारको कामहरू भइराखेको देखिन्छ, लाइट जडान भएको छैन। यो साइड तपाईँले देख्न सक्नुहुन्छ जुन पानी जमेको भागलाई कटाउने कामदेखि धमाधम अहिले तारजाली घेराबन्दीको कामहरू भइराखेको छ। 60,000 स्क्वायर फिटतिर अहिले 3वटा डोजर चलेको देखिन्छ। विशेष काम चाहिँ यहाँ ढलको भइराखेको हामीले देखिराखेका छौँ भने यहाँ रोड सफा गर्ने कामहरू पनि भइराखेको छ। र यो प्याराफिट पछाडि चाहिँ खाल्टो रहेको कारणले गर्दाखेरि यो रोडतिरको माटोलाई चाहिँ जुन ओभरल्याप गर्ने भर्ने कामहरू भइराखेको देखिन्छ भने हामी देख्न सक्छौँ। कुर्सी जडान भइसकेपछिको यो प्याराफिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। प्याराफिटको काम सबै सकिसकेको छ भने यहाँ धमाधम अहिले एनपिएलको लागि तयारी गरिँदैछ। यो ग्राउन्ड हामी देख्न सक्छौँ एकदमै हरियाली भएको छ भने ग्राउन्डमा चारैतिर कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शक तपाईँले देखिराख्नु भएको छ अहिले ग्राउन्डमा यो पेलिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 7-8 जना साथीहरू हुनुहुन्छ, गरौँ भएको कारणले गर्दाखेरि पेलिराख्नु भएको छ, ठेलिराख्नु भएको छ भने अरू जुन मजदुरहरू घाँस काट्नेदेखि लिएर सरसफाइदेखि लिएर सर्वे गर्नेदेखि लिएर धेरै कामहरू ग्राउन्डभित्र भइराखेको देखिन्छ भने एनपिएलको लागि यहाँ तीव्र रूपमा तयारी भइराखेको छ, चारैतिर कामहरू भइराखेको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु, एकदमै मनोरम दृश्य देखिएको छ यो ग्राउन्डको दृश्य। तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य देखाएँ र तपाईँलाई लाँदैछु 6 नम्बर फ्लड लाइटतिर।
र यो देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइट अझै लाइट जडान हुन बाँकी रहेको देखिन्छ। तपाईँले देखिराख्नु भएको छ अझै लाइट जडान हुन बाँकी रहेको छ भने तपाईँलाई लाँदैछु म 5 नम्बर फ्लड लाइटतिर लाँदैछु। अहिले धमाधम 5 नम्बर फ्लड लाइटमा कामहरू भइराखेको छ भने आजदेखि यहाँ फ्लड लाइटको कामहरू भइराखेको देखिन्छ। सम्बन्धित निकायले भनिराखेको थियो 5 नम्बर फ्लड लाइट जडान गरेर सकिसकेको थियो भनेर भनेको थियो भने अहिलेसम्म कामहरू भइराखेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा पनि अहिले धमाधम 5 नम्बरमा कामहरू भइराखेको छ र तपाईँलाई लाँदैछु यहाँको दृश्य बोलेर भन्दा पनि यहाँ रियल भिडियोमा देखाउने कोसिस गरिराखेको छु। यता पनि तपाईँले देख्न सक्नुहुन्छ धमाधम काम भइराखेको छ। यो 60,000 स्क्वायर फिटतिरको यो पछाडि भागको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ बोलेर भन्दा पनि यहाँ काम भइराखेको दृश्य हामी तपाईँलाई देखाउने जमर्को गरिराखेका छौँ। यो ग्राउन्डमा चारैतिर काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखायौँ भने यो साइडमा पनि कामहरू भइराखेको छ। यो साइडमा अहिले यो रुखले छेलिएको छ। यो साइडमा अहिले घेराबन्दी तारजालीको कामहरू भएको देखिन्छ। तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ अहिले धमाधम घेराबन्दीको कामहरू चार पाँचजना जुन साथीहरूले अहिले यहाँ धमाधम काम गरिराख्नु भएको छ भने यो साइडमा नि कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि अहिले यो ढल जुन पानी जमेको अवस्थामा रहेको छ, यो पानी जम्न नदिनको लागि यहाँ ढलको कामहरू भइराखेको छ। ग्राउन्ड केही हिलाम्य अवस्थामा देख्न सक्छौँ, एकदम हिलाम्य अवस्थामा रहेको छ र यहाँ हिलाम्य भएको बावजुद पनि यहाँ कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। एनपिएलको लागि जति तयारी हुनुपर्ने थियो जुन त्यति तयारी नभएको कारणले गर्दाखेरि यहाँ अहिले धमाधम कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम एनपिएलको लागि तयारी भइराखेको यो चारैतिरको दृश्य हामी तपाईँलाई देखाइरहँदा यहाँ विशेष गरी फ्लड लाइटसँगै घेराबन्दी तारजालीको कामहरू पनि धमाधम भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एनपिएल सुरुवात हुन 14 दिन बाँकी रहेको छ भने टियु ग्राउन्ड वरिपरि चारैतिर धमाधम काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अबको 2 हप्तामा एनपिएल सुरुवात हुँदैछ। एनपिएल सुरुवात हुन 14 दिन बाँकी रहँदा यहाँ फ्लड लाइटको धेरै कामहरू बाँकी रहेको छ। अहिले पनि 5 नम्बर फ्लड लाइटमा काम भइराखेको छ र जानकारी आएसम्म यो 5 नम्बर फ्लड लाइट निर्माण सम्पन्न भएको भनेर जानकारी आएको थियो, तर आज 5 नम्बरमै कामहरू भइराखेको छ भनेपछि यहाँ अझै फ्लड लाइटको काम चाहिँ अझै केही टाइम लाग्ने देखिराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम चारैतिर चाहिँ यहाँ ग्राउन्डमा ग्राउन्ड पेल्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर चारैतिर कामहरू भइराखेको देखिन्छ। एकदमै सुन्दर शान्त हरियाली यो ग्राउन्डको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लड लाइटतिर अहिले फ्लड लाइटको तारको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एउटा गाडी जेसिबीको सहायताले चाहिँ यहाँ कामहरू भइराखेको छ भने अगाडिपट्टि तपाईँले देखिराख्नु भएको यो घेराबन्दीको कामहरू भइराखेको छ, जसमा काँडे तारदेखि लिएर यो जालीको घेराबन्दीको कामहरू भइराखेको छ। र यो जति पनि एरिया देखिराख्नु भएको छ यहाँ चाहिँ पार्किङ एरिया बन्ने भनेर जानकारी आएको थियो। जेसिबीले चाहिँ यहाँ सतह मिलाएको थियो। हामी देख्न सक्छौँ अहिले यो घेराबन्दीको कामहरू भइराख्दाखेरि यहाँ जाली लगिराखेको यो दृश्य पनि तपाईँले देखिराख्नु भएको छ। लगभग आधी जति चाहिँ यहाँ घेराबन्दीको काम सकिएको छ भने अझै आधी रहेको छ, अझै केही दिन लाग्ने देखिन्छ। यसरी कामको रफ्तार हेर्दाखेरि यहाँ धेरै तयारी गर्नुपर्ने देखिन्छ भने मौसमले पनि साथ दिएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। टियु ग्राउन्ड वरिपरि चारैतिर तीव्र रूपमा कामहरू भइराखेको छ। एनपिएल सिजन 2 को लागि यहाँ तीव्र रूपमा चारैतिर धमाधम काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कतै फ्लड लाइटको कामहरू, कतै प्यानल बक्सको कामहरू, कतै सरसफाइदेखि लिएर यो ग्राउन्ड पेल्ने कामहरू चारैतिर भइराखेको छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने अहिले यो ग्राउन्डमा चाहिँ यो पेल्ने कामदेखि लिएर घाँस काट्नेदेखि लिएर यहाँ धेरै कामहरू भइराखेको छ। यो दृश्य हामी तपाईँलाई टियु ग्राउन्डको यो बिचको भागको दृश्य हामी देखाइराखेका छौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ लाइट टेस्ट गर्नको लागि यहाँ सर्वेको कामहरू पनि हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ अहिले जुन फ्लड लाइटसँग विशेष कामहरू टियु ग्राउन्डमा भइराखेको छ। फ्लड लाइटको पनि टेस्टहरू गर्नको लागि यहाँ सर्वेहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यता दुईजना साथीहरू हुनुहुन्छ भने यो साइडमा एकजना साथीहरू हुनुहुन्छ र ग्राउन्डमा अहिले पेल्ने कामहरूदेखि लिएर सबै कामहरू भइराखेको छ। र अगाडि तपाईँले देखिराख्नु भएको यो डोजर अगाडिको यो पहिलाको भिआइपी ब्लकतिर नै केही संरचनाहरू थपिएको छ। यो तपाईँलाई जानकारी प्रत्यक्ष रूपमा देखाइराखेको छु। हामी देख्न सक्छौँ जता हेऱ्यो चारैतिर अहिले धमाधम कामहरू भइराखेको छ।